हेलो एभ्रिवान, सबैलाई नमस्ते र सबैजना सिर्जना's किचनमा स्वागत छ। साथीहरू, मैले आज एकदम स्वादिलो खुर्सानी, अदुवा, लसुन र अमिलो निउवाको अचारको रेसिपी लिएर आएको छु। सबैले अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। सबैभन्दा पहिला त मैले यस खुर्सानीको डन्डर फालेर धोएर यिनीहरूलाई ड्राई गरेको छु। सबै चिजहरू काटेर, लसुन फोकेर, अदुवा खुर्केर सानो काटेको छु। अब मैले यिनीहरूलाई चाहिँ चपरमा चप गर्दैछु। पालै पालो चपरमा चप गर्दैछु। मैले अदुवा, लसुनलाई, खुर्सानीलाई पनि मैले चप गरेर यतिको दरदरा खालको बनाएँ। अन्त यसलाई सिलौटामा थ्याच थ्याच पारे पनि हुन्छ, तर मैले चपरमा हल्का किसिमले चप गरेँ र यो पनि अब रेडी भइसकेको छ। खुर्सानी, अदुवा र लसुनलाई मैले चप गरेँ। अनि अमिलाको चाहिँ मैले बोक्रा फालेर यसको रस र केस्रा छुट्याएँ। अनि तोरीलाई धोएर, हेरेर धोएर यसरी राखेको छु। तोरी यसलाई ड्राई गर्नु राखेको छु। अनि मैले थोरै ल्वाङ सुकमेल लिएको छु, अनि सौँफ लिएको छु, अनि अलिकति जिरा पनि लिएको छु। यसमा यति मसला मात्रै मैले एड गर्छु, योभन्दा धेरै मसला मैले यसमा एड गर्दिनँ। अब सबभन्दा पहिला त मैले अब यहाँ पकाउनको लागि तेल तताएँ। अनि अघि चप गरेको अदुवालाई, लसुनलाई पहिला सबभन्दा पहिला त मैले लसुनलाई यहाँ एकछिन पकाउँछु। लसुन पाकिसकेपछि अनि बल्ल अदुवा हाल्छु। अब बेसार हाल्दैछु, यसमा बेसार एड गर्दैछु। बेसार हालिसकेपछि मजाले चलाउनु पर्छ। अनि अलिकति हल्का हल्का पाकिसकेपछि मैले यसमा अदुवा पनि एड गरेँ। अदुवा एड गरेर पकाएपछि एकछिन मजाले पकाउँछु। अनि मैले यसमा अब अघि फोकेर खुर्सानी एड गरेँ। अघि चप गरेको खुर्सानीलाई पनि मजाले एकछिन पकाउनु पर्छ साथीहरू। यसलाई पहिला पहिला चाहिँ तेलमै मजाले पकाएर भुटी भुटी पकाउने, एकदमै स्वादिलो हुन्छ यो अचार, मुखै रसाउने खालको। अब यो खुर्सानीलाई एकछिन मजाले पकाउने। कलर कस्तो राम्रो कलर आएको छ। यो लगभग पाकिसकेको छ साथीहरू। लगभग 10 मिनट जस्तो पकाएपछि यो पाकिसकेको छ। यसले कराई छोड्यो, छेउछेउबाट चाहिँ तेल आउँदैछ। यसको मतलब यो पाक्यो भनेर बुझौँ। यसको कलर पनि आइसक्यो, यो पाकिसक्यो भयो, छेउबाट यसरी तेल छोडिसक्यो। अब यसमा मैले अघि हामीले फोकेको अमिलोको रस, अलिअलि केस्रा पनि छ, अरू रसहरू पनि छ, त्यसलाई मैले एड गर्दैछु। त्यसलाई एड गरिसकेपछि यसलाई यसरी अमिलो चाहिँ फोकेर यसरी छुट्याउने हो। यसमा चाहिँ बियाहरू पर्नु हुँदैन, अनि अर्को त्यो केस्रा ऊहरू पर्नु हुँदैन, खालि रस र अनि त्यो केस्राहरू मात्रै हुनुपर्छ। अन्य त्यो र नसाहरू यताउति अमिलाको भित्रको अरू गुदीहरू केही पनि पर्नु हुँदैन, त्यसले अचार बिगार्ने सम्भावना हुन्छ। त्यसैले अब यो मजाले पकाउँदैछु मैले। अब यता अचार पाक्दै गर्छ, यता मैले तोरी भुट्न गइरहेको छु। तोरीलाई पटपट पड्किने गरेर मजाले पाकुन्जेल भुट्नुपर्छ। तोरीलाई म भुटिसकेपछि तोरी भुटेँ। अब त्यसपछि मैले जिरा र सौँफलाई सँगै भुट्दैछु। अनि यसैमा यो जिरा र सौँफ भुटिसकेपछि अब यता अचारतिर मैले नुन एड गर्दैछु, स्वादअनुसार नुन, आफूले कतिको अमिलो नुनिलो खाइन्छ त्यही अनुसारको नुन मैले यसमा एड गर्दैछु। यहाँ भन्दा पनि मलाई मुखमा पानी आइसक्यो, कस्तो टेस्टी छ। अब ट्वाक्क गुली अमिलो चरक्क अमिलो भन्दा अलिकति उ गर्नलाई, त्यसलाई लेभलमा ल्याउनलाई मैले अलिकति भेली एड गरेको छु साथीहरू, आधा किलो जस्तो। अब यत्तिकै चरक्क अमिलो मनपर्छ भने त त्यत्तिकै राख्दा पनि हुन्छ, भेली एड नगर्ने। अब मैले एकैचोटि भुटेको तोरी, सौँफ, जिरा अनि ल्वाङ सुकमेलाई सँगै मिक्सरमा पिस्दैछु। र यता त्यो हाम्रो अचार लगभग रेडी भइसकेको छ। भेली एड नगर्दा पनि हुन्छ, तर पनि मैले यसमा स्वादमा ब्यालेन्स, अमिलोलाई ब्यालेन्समा ल्याउनको लागि भेली एड गरेँ, गुड एड गरेँ। अब हजुरहरूले अब आफ्नो विचार, टक्क अमिलो मनपर्छ भने त ठिकै छ, नत्र गुड मन परेर गुड एड गरेर यसलाई स्वादमा ब्यालेन्स गर्न सकिन्छ। लगभग अचार हाम्रो रेडी भयो। मैले पिसेको मसला पनि यहाँ एड गरेर अब एकैछिन चलाउँछु। यसमा भेनिगर केही पनि हाल्दिनँ मैले साथीहरू। हाम्रो यस अचार लगभग रेडी भइसक्यो, अब 1-2 मिनटमा रेडी भइहाल्छ। र यो अचार एकदमै स्वादिलो हुन्छ, वर्ष 1-2 वर्ष 3 वर्षसम्म यो टिक्छ मजाले, बिग्रँदैन। अचार अब रेडी भयो। मिक्सरले कराईको चाहिँ साइड छोडेको छ, त्यसैले अब यसलाई मैले निकाल्न गइरहेको छु। निकालेर मैले हजुरहरूलाई भाँडामा सर्भ गरेर पनि देखाउँछु। अब चाखेर स्वाद त बताउन सकिनँ, तर हजुरहरूले आफूले बनाएर चाहिँ पक्कै टेस्ट गर्नुहुन्छ भन्ने म आशावादी छु। पकाएर सबैले टेस्ट गर्नुहोला बनाएर, धेरै बेर लाग्दैन साथीहरू, मिनिमम आधी घन्टा पकाएपछि पुग्छ। आधी घन्टा पनि 20-25 मिनट, म्याक्सिमम 25 मिनट पकायो भने पुग्छ। यो मजाले एकदमै टेस्टी परम्परागत स्वादको हाम्रो अचार रेडी भयो। सर्भ गरेँ, हेर्नुहोस् कलर हेर्दै खाउँ खाउँ लाग्ने। र मैले हाम्रो सिसामा भरेर पनि जारमा, सिसाको जारमा भरेर पनि राखेँ। अब अहिले 1 वर्षसम्म 2 वर्षसम्म कति सकिन्छ मजाले रहन्छ। Thank you everyone. भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। एकदमै आशावादी छु हजुरहरूले कमेन्ट गर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ, लाइक गर्नुहुन्छ भनेर। Bye bye.